नयाँ स्टक एक्सचेन्ज ल्याउन चलखेल भइरहेको आरोप र आशंकाका बीच स्वदेशी पुँजी बजारमा यसले बहसको रूप लिएको छ। यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपालको सेयर बजारका जानकार, उहाँ पहिलो PhD हुनुहुन्छ सेयर बजारलाई लिएर जानकार, त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल भट्ट आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। प्रोफेसर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
प्रोफेसर, अब यति बेला नि है, अब हामी यो स्टक एक्सचेन्जको कुरा गर्ने हो भनेदेखि होइन, नेप्सेको कुरा गर्ने हो भने सधैँ कुनै न कुनै रूपमा विवाद बनि नै रहने अवस्था चाहिँ सृजना हुने।
हजुर
पछिल्लो समय हेर्ने हो भने पाकिस्तानमा त्यत्रो 7,000 चान्चुन कम्पनी भएको ठाउँमा तपाईँको एउटा भए पुग्ने होइन, भारतमा तपाईँको दुईवटा भए पुग्ने, अमेरिकामा तपाईँको दुईवटा भए पुग्ने, जापान लगायतको मुलुकमा एउटा भए पुग्ने।
हजुर हजुर
हाम्रो चाहिँ यहाँ हेर्नु त यो दुईवटा दुईवटा सेयर यो चाहिँ एक्सचेन्ज स्टक एक्सचेन्जको परिकल्पना गरेर हाम्रा परिकल्पनाकारहरूले गर्न खोजेको के हो, अथवा त्यो चाहिँ साँच्चै नै अहिलेको हाम्रो कन्ट्रीको चाहिँ निड हो त्यो दुईवटा दुईवटा स्टक एक्सचेन्ज चाहिँ
हजुर। निड होइन, पहिलो कुरा निड किन होइन भन्दाखेरि म दुईवटा तिन स्टक एक्सचेन्जको काम भनेकै संसारभरि जहाँ पनि स्टक त्यसले एउटा प्लेटफर्म दिने हो। के को लागि भन्दाखेरि कम्पनीका सेयरहरूको सेकेन्ड्री मार्केटमा दोस्रो बजारमा लिस्टेड भएका कम्पनीहरूको सेयरको प्राइस कति हुनुपर्छ भनेर उसले प्राइस डिस्कभर गरिदिने हो।
डिटरमाइन गर्ने हो।
एक काम त्यो सेन्ट्रलाइज्ड अक्सनिङ सिस्टमबाट गरिदिन्छ र त्यहाँ हजारौँ लाखौँ करोडौँ मान्छेहरूले ट्रेड गर्न सक्छन्। त्यसैले त्यस नेपालको स्टक एक्सचेन्जले त कति ट्रेडर पाएको छ र जम्मा, होइन? एक दोस्रो त्यसको अर्को काम हो लिक्विडिटी दिने। त्यो लिक्विडिटी दिने भनेको सेयरमा तपाईँले किन्नु भएको सेयरलाई अहिले इमिडिएटली म बेच्छु भन्नुहुन्छ भने बेच्नको लागि तपाईँले मार्केट रेडी मार्केट उपलब्ध गराइदिने, त्यो काम दुईवटा हो। नेपालको स्टक एक्सचेन्जले अहिले जो विद्यमान स्टक एक्सचेन्जले ती दुईटै कामहरू अहिलेसम्म कसैले गरिदिने, कुनै पनि कम्पनी यस्तो आएको छैन कि जहाँ मैले लिस्टिङ गर्न पाएन भनेर आएको छैन एक।
छैन छैन छैन
र कुनै पनि ट्रेडरले यो भनेको छैनन् कि मैले मेरो बेच्न खोजेको थिएँ आज सेयर बेच्न पाएन अथवा किन्न खोजेको थिएँ किन्न पाएन भनेर आएको छैन। हो, केही चिजहरू विद्यमान स्टक एक्सचेन्जमा टेक्नोलोजिकल्ली सपोर्ट हुनुपर्ने चिजहरू, ब्युरोक्रेटिकल्ली केही रिफर्म गर्नुपर्ने चिजहरू, त्यो त हरेक इन्स्टिट्युसनमा गुन्जायमान हुन्छ, अहिले पनि हुन्छ।
चाहिन्छ, त्यही त
त्यो नेपालको मात्रै होइन, बम्बेको पनि हुन्छ, न्युयोर्क स्टक एक्सचेन्जको पनि हुन्छ त्यो हरेक चिजमा।
पनि हुन्छ हुन्छ
तर त्यो रिफर्मलाई छोडेर यदि नयाँ स्टक एक्सचेन्ज ल्याउने हो भने त्यसको काम पनि यही हो जो अहिलेको स्टक एक्सचेन्जले गर्ने हो।
गर्ने हो।
तर
तर हामीलाई चाहियो चाहिँ किन त अहिले भन्ने कुरा के,
हो, हामीलाई चाहिएको यो नेपालको कन्ट्रीको निड होइन, मार्केटको निड होइन, इन्भेस्टरको निड होइन, लिस्टिङ गर्न खोज्ने कम्पनीको निड होइन।
निड चाहिँ कसको हो त, निड चाहिँ कसको हो त?
निड हो भने त्योभन्दा बियोन्ड कसैको हो जसले यसलाई चलखेल बनाएर राज्यका संरचनालाई ध्वस्त बनाउने प्रक्रिया त तपाईँले देखिराख्नु भएको छ नि पहिलादेखि नै। जस्तो नेपालका धेरै ब्याङ्कहरूलाई ध्वस्त बनाइयो, पब्लिक ब्याङ्कहरूलाई पहिला बडा मुस्किलले रेस्क्यु गर्यो नेपाल राष्ट्र ब्याङ्कले। नेपालमा उद्योग धन्दाहरू जति थिए तिनीहरूलाई ध्वस्त बनाएर प्राइभेटाइज गर्ने नीति लियो। राज्यले आफूले चलाउन नसकेको अथवा चलाउन नचाहेको अथवा त्यो किसिमको तपाईँको चाहिँ नि गट्स नभएको सरकारले आफूले नै आफूलाई नाफा दिइरहेको, अहिले यसले नाफा पनि दिइरहेको छ, कर दिइरहेको छ राज्यलाई, सबै चिज दिइरहेको इन्स्टिट्युसनलाई प्राइभेट सेक्टरलाई दिएर यो संस्थालाई ध्वस्त बनाउने रणनीतिको परिणाम हो यो, अरू केही होइन।
यो फ्री कम्पिटिसनले त्यस्तो हुन्छ र भन्ने राज्य पक्षको बुझाइ छ कि फ्री कम्पिटिसनमा त आउन पाउनु पर्यो नि त, उनीहरूले पनि वर्क गर्न पाउनु पर्यो।
फ्री कम
उनीहरूले उदाहरण, उनीहरूले दृष्टान्त के दिन्छ भन्दाखेरि ऊ एनटिसी पहिला कस्तो थियो, एनसेल आएपछि के भयो होइन, सरकारी ब्याङ्कहरू पहिला कस्तो थियो, अहिले प्राइभेट ब्याङ्कहरू वारवार्ती आइसकेपछि हेर त कति राम्रो भएको छ, उनीहरू पनि टेक्नोक्रेट भएको छ, टेक्नोलोजीलाई अडप्ट गरेर चाहिँ अगाडि बढेको छ, यस्ता अनेकन दृष्टान्त दिन्छ। र त्यो कुरालाई मनन गर्ने हो भनेदेखि त स्टक एक्सचेन्जको हकमा पनि त्यही हो नि, सधैँ सधैँभरिको चाहिँ त्यो लफडाभन्दा बरु दुईवटा राखिदियो भनेदेखि त्यहाँ फ्री कम्पिटिसन जान्छ, एउटा मार्केटमा गइसकेपछि त्यहाँ चाहिँ क्रिस्टल क्लियर हुन्छ विषयवस्तु।
हजुर, त्यसो हो भने कम्पिटिसनले ठिक गर्ने हो भने यसको प्रकृति बुझ्नुहोस्।
यसरी पनि त बुझ्न सकिएला नि त।
नेपाल स्टक एक्सचेन्जले गर्ने पनि कम्पनीहरूको सेयरलाई लिस्टिङ गरेर ट्रेडिङ गराउने हो, अर्को त्यसले गर्ने पनि त्यही कम्पनीहरूको सेयरलाई लिस्टिङ गरेर ट्रेडिङ गराउने हो।
ट्रेडिङ गराउने हो।
अब ट्रेडिङ गरिसकेपछि दुइटैले निकाल्ने रिजल्ट के हो भनेपछि आजको मितिमा त्यो सेयरको प्राइस कति भयो भनेर निकालिदिने हो उसको काम। म्याचिङ गराएर, डिमान्ड सप्लाई म्याच गराएर उसको काम हो सेयरको प्राइस कति भयो। अब एक भन्ने कम्पनी, यो कम्पनी ए भन्ने कम्पनी जुन छ त्यो दुइटैमा लिस्टिङ गराउने हो भने उसको प्राइस सेम नै आउनुपर्छ। फेरि याद गर्नुहोस्, प्राइस चाहिँ दुइटै स्टक एक्सचेन्जले अलग अलग निकाल्न पाउँदैन। जो एनटिसी र एन तपाईँले अहिले एनसेलको कुरा गर्नुभयो त्यो किसिमको व्यापार यो होइन। यो कस्तो व्यापार हो भने दुइटैमा सेम प्राइस आउनुपर्छ। आलु बेच्ने दुइटै पसलले सेम प्राइसमा आलु बेच्नुपर्छ सँगसँगै बसेकाले। होइन भने के हुन्छ, आर्बिट्रेज भन्छौँ त्यसलाई हामी। आर्बिट्रेज हुन्छ, कम्पनीको एउटा स्टक एक्सचेन्जमा महँगोमा सेयर भयो, अर्को स्टक एक्सचेन्जमा त्यही दिनमा सस्तोमा सेयर भइदियो भने तपाईँको इन्भेस्टरले के गर्छ, सस्तोमा भएको सेयरलाई किन्छ र महँगोमा भएको स्टक एक्सचेन्जलाई मा गएर बेचिदिन्छ र रिस्कलेस प्रफिट लिन्छ।
बेचिदिन्छ।
त्यसलाई riskless. And in market economy, कहीँ पनि मार्केट इकोनोमीमा, इफिसियन्ट मार्केट इकोनोमीमा कहीँ पनि रिस्कलेस प्रफिट लिन पाइँदैन। You have to take return only by taking the risk. यस्तो भयो भने त्यसलाई आर्बिट्रेज भनिन्छ। Arbitraging is not allowed in the market, हुँदैन। एक त्यसो हो भने तपाईँले अब दुइटै, एउटा कम्पनीले दुइटैमा लिस्टिङ गर्नुभयो भने प्राइस त सेम निकाल्नुभयो होइन होइन?
त्यो त प्राइस त्यही त भने, त्यो त सेमै निस्किन्छ होला नि त, त्यो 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 डिटरमाइन हुन्छ र
अनि सेम प्राइस निकाल्नको लागि तपाईँलाई किन अर्को एक्सचेन्ज चाहियो त नजिक नजिकै तपाईँलाई? एक दोस्रो कुरा, यदि तपाईँले त्यो कम्पनीलाई अर्कोमा यो नेपाल एउटै मात्रै स्टक एक्सचेन्जमा लिस्टिङ गर्छु भन्नुहुन्छ भने अहिलेको स्टक एक्सचेन्जबाट तपाईँले त्यस कम्पनी सबलाई डिलिस्टिङ गरेर अर्कोमा जानु पऱ्यो जो तपाईँको भनिएको नयाँ भनिएको कम्पनी छ, र यो स्टक एक्सचेन्जलाई राज्यले कोल्याप्स गर्यो है।
अहिले भइरहेको कन्टेम्पोरेरीलाई नेप्से
अहिलेको स्टक एक्सचेन्जलाई राज्यले आफैले मार्ने नीति लियो। यदि होइन ती कम्पनीका सेयरहरूलाई दुईवटा स्टक एक्सचेन्जमा दर्ता गर भन्नुहुन्छ, लिस्टिङ गर भन्नुहुन्छ भने तपाईँले अन्नेसेसरली त्यो कम्पनीको लिस्टिङ चार्ज महँगो गराउनु, लिस्टिङ त फी त तिर्नु पऱ्यो नि अर्को कम्पनीमा पनि पऱ्यो, अनि अन्नेसेसरली बर्डन, एउटै अब्जेक्टिभ के भयो, त्यही प्राइस डिस्कभरीको लागि दुईवटा स्टक एक्सचेन्जमा दर्ता गराएर फेरि रिजल्ट त उही आउने हो, रिजल्ट फरक आउँदैन होइन।
पर्छ पर्छ पर्छ।
अनि तपाईँले गर्ने के हो त?
यो फ्री कम्पिटिसनमा जान्छ भनेर डराएको अवस्था त होइन नि है।
होइन होइन होइन, हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। त्यसैले त तपाईँको न्युयोर्क स्टक एक्सचेन्ज जस्तो त्यस्तो पुरानो स्टक एक्सचेन्जलाई तिनीहरू मर्जरमा जाने, अरू देशका एक्सचेन्जहरू उसलाई लिएर युरोनेस्टले किनेको छ अहिले होइन, युरोपियन एक्सचेन्जले किनेको छ, अरू देशमा एक्सचेन्जहरू घट्दैछन्, कहीँ बढी भएका छन् भने पनि, किनकि उनीहरू मोर इफिसियन्ट हुन चाहन्छन्। नेपाल जस्तो इकोनोमी जहाँ सेयरको मात्रै बजार भएको छ, अरू पनि छैन कि सेयर मात्रै बजार भएको र लिमिटेड स्टक के अरे एक्सचेन्जमा लिस्टिङ भएका कम्पनीहरूको लागि अनावश्यक रूपमा केवल प्राइभेट सेक्टरलाई पोस्नको लागि, जसरी इन्सुरेन्स सेक्टरमा पोसियो भन्यो नि अघिल्लो पटक, के भयो र त्यहाँ एउटा राज्यको इन्सुरेन्स कम्पनीको बिजनेसलाई अर्कोतिर पठाइदिएर पोसेको त हो नि। त्यस्तै यस्ता यो स्टक एक्सचेन्ज हो, यसमा कमजोरी होला, के कमजोरी होला? टेक्नोलोजिकल कमजोरी होला, ब्युरोक्रेटिक कमजोरी होला। यसको यस्तो गर्नु छ, यदि म्यानेजमेन्टको कमजोरी छ यिनीहरूलाई भने तपाईँ के गर्न सक्नुहुन्छ, रिफर्म एजेन्डामा ल्याउन सक्नुहुन्छ।
भइरहेको कन्टेम्पोरेरी हाम्रो चाहिँ स्टकलाई चाहिँ यदि त्यहाँ म्यानेजरियल डिफेक्ट छ भने त्यसलाई सुधार्नु पर्यो भन्ने कुरा हो।
हो सुधार्न गर्नुपर्ने हुन्छ, त्यो हो नि त राज्यको नीति। होइन तपाईँको ओनरसिपको कमजोरी हो, राज्यलाई होइन म गभर्मेन्टले लिँदै लिँदैन भन्छ भने सेयर डाइभेस्ट गरेर दियोस् न त प्राइभेट कम्पनीहरूलाई, यसैलाई दियोस् न। तर एउटा प्राइभेट पार्टीलाई दिएर त्यसको पूर्ण नियन्त्रण एउटा पार्टीलाई दिएर, त्यो पनि निजी क्षेत्रको पार्टीलाई दिएर र एउटै सेम अब्जेक्टिभ जुन अब्जेक्टिभको अहिलेको एक्सचेन्जले दिन्छ त्यही अब्जेक्टिभ फुलफिल गर्नको लागि it is not necessary. यो खालि यो तपाईँको लाटो देशमा के के भन्छन् नि त्यस्तोलाई विज्ञ नभएका मान्छेहरू विज्ञ बनाइदिएर, जसले यो हाइली टेक्निकल सब्जेक्ट पनि हो नि, त्यस्ता मान्छेहरूलाई विज्ञ बनाइदिएर गलत रिपोर्टिङ गरेर राज्यले अनावश्यक रूपमा भार थोपरेको हो।
तपाईँले अघि चाहिँ उदाहरणको रूपमा चाहिँ एउटा कम्पनीको कुरा गर्नुभयो होइन, एउटा कम्पनीको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लिस्टिङ फरक हुन अथवा प्राइसिङ फरक हुन सक्छ, जसले चाहिँ त्यो त्यहाँभित्रका छिद्रहरूलाई चाहिँ उजागर गर्छ भने यो भारतमा पनि लगभग दुईवटा छ भनेर अघि पनि हामीले भन्यौँ होइन, उनीहरूको चाहिँ कारोबार कसरी हुन्छ?
हजुर हजुर।
यदि त्यहाँबाट रिफरेन्स लिने हो भनेदेखि त हामीले पोजिटिभ रिफरेन्स पनि त लिन सक्नु पऱ्यो नि त, यस्तो चाहिँ भइरहेको थियो भने यस्तो चाहिँ लिस्टिङ हुन्छ, यसरी चाहिँ प्राइसिङ हुन्छ।
भारतमा ड्युअल लिस्टिङ हुँदैन, भारतमा ड्युअल लिस्टिङ गर्दैनन् कम्पनीहरूले, त्यो एउटै एक्सचेन्जमा दुइटै लिस्टिङ, तिनीहरूको ड्युअल लिस्टिङ हुन्छ, भारतका कम्पनीहरूको न्युयोर्क स्टक एक्सचेन्जमा हुन्छ।
अनि ठिक छ, त्यो चाहिँ त्यो भयो भनेदेखि अनि हामी चाहिँ त्योसँग किन डराएको त भन्दा अब त्यसलाई चाहिँ दुईवटा गरेर चाहिँ छुट्टा छुट्टै गरेर पनि त हेर्न सकिएला नि।
फ्रेगमेन्ट गर्नुहुन्छ तपाईँ, ठिक छ, बिजनेस धेरै छ तपाईँको, यो स्टक एक्सचेन्जमा लिस्टिङ नभएका कम्पनीहरू आए, यो कम्पनीको यो स्टक एक्सचेन्जको रिक्वायरमेन्ट एकदमै ठुलो भयो, लिस्टिङ रिक्वायरमेन्ट भने सानातिना जो लेस स्ट्रिन्जेन्ट रिक्वायरमेन्टको लागि अर्को एक्सचेन्ज ल्याइदिनुहोस् तपाईँ। कुरा बुझ्नुभयो? जस्तो कि नेबिल ब्याङ्क भनौँ न, नेबिल ब्याङ्कको सेयर नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ गर्न मन लाग्यो, तर उसको लिस्टिङ रिक्वायरमेन्ट नै एकदमै ठुलो भयो। जस्तो कि यति नम्बर अफ सेयर हुनुपर्छ, यति प्रफिट लगातार हुनुपर्छ, यति क्यापिटल भएको हुनुपर्छ, यस्तो ओनरसिप स्ट्रक्चर हुनुपर्छ, अडिटेड स्टेटमेन्ट यस्तो हुनुपर्छ, धेरै स्ट्रिन्जेन्ट रिक्वायरमेन्टहरू गर्यो, तर त्यहाँ लिस्टिङ हुन पाएन। अब त्यो भने अलिकति सानो कम लेस स्ट्रिन्जेन्ट चाहिँ रिक्वायरमेन्ट भएको अर्को एक्सचेन्जमा तपाईँ ट्रेडिङ गराउन सक्नुहुन्छ, तर त्यस्तो अवस्था नेपालमा त्यो पनि छैन।
नेपालको स्टक एक्सचेन्जको लिस्टिङ रिक्वायरमेन्ट नै यति सफिसियन्ट छ कि अब के योभन्दा स्ट्रिन्जेन्ट रिक्वायरमेन्ट लिएर आउनुहुन्छ भने त्यसका आउने सेयर के अरे कम्पनीहरू त्यो क्वालिटीका हुनु पर्यो
भन्नाले यो चाहिँ यो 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 सेक्टरलाई सुधार्ने भन्दा पनि यो भित्रको चाहिँ राजनीतिक स्वार्थ नै हो, आर्थिक स्वार्थ चलखेलकै गन्ध आयो भनेर चाहिँ भन्न सकिन्छ।
पनि। एकदम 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 पर्फेक्टली त्यो तपाईँको न्युज पेपरबाट, न्युज रिपोर्टहरूबाट मात्रै होइन कि यो पुरा दृश्य त अहिले त क्लियरली नाङ्गो देखिराखेको छ नि, डेमोक्रेसीले र यो जर्नलिजमले सबै देखाइराखेको छ। यसैले यसको यदि त्यस्तो थियो भने त्यो कमिटी जसले त्यसलाई सिफारिस गर्न खोजेको थियो त्यसको चेयरम्यान बनेको मान्छे त मैले नै चिनेको मान्छे हो त, उहाँले अरू ठाउँमा त मलाई पनि बोलाउनुहुन्थ्यो त, अहिले हामीसँग सल्लाह नै लिनु भएन, किनकि त्यस्तो चिजहरू राज्यको रिक्वायरमेन्ट होइन। यहाँ त रिपोर्टहरू पनि कस्ता बन्छन्, कसरी चाहिँ नि राज्य सञ्चालन भइराखेको छ र कसरी चाहिँ नि यो इस्युलाई अगाडि बढाइराखेको छ भन्ने कुराहरू क्लियर।
यसले नकारात्मक कस्तो असर गर्छ?
हजुर
छोटो रूपमा नकारात्मक रूपमा चाहिँ के के असर गर्छ अर्थतन्त्रलाई, यसले कसरी चाहिँ प्रहार गर्छ?
होइन, नकारात्मक रूपमा कसरी असर गर्छ भन्नुहुन्छ भने अहिलेको विद्यमान स्टक एक्सचेन्ज डिफङ्क्ट हुन्छ अब, र जब इकोनोमी पुरै इकोनोमीमा त्यो पनि क्यापिटल मार्केट एउटा प्राइभेट सेक्टरले इन्टेन्सनल्ली, अनइन्टेन्सनल्ली पनि होइन, इन्टेन्सनल्ली यसमाथि क्याप्चर गर्छु भनेर लिएर आएको र यसमा पनि प्रिपेड पोस्टपेड जस्ता डिलिङहरू भएर आएको स्टक एक्सचेन्जको प्रभाव युनिभर्सल रिसर्चले के भन्छ भने त्यसको अन्तिम परिणाम राज्यका जनताहरूले नै भोग्नुपर्छ कि त्यहाँ तपाईँको कहाँ कहाँ मिसअलाइनमेन्टहरू हुन्छन्, इनइफिसियन्सिजहरू हुन्छन्, ती इफिसियन्सीहरूको जम्मैको जड त त्यहीँ गएर जोडिन्छन् र इन्फर्मेसन लिकेजहरू हुन सक्छन्, तपाईँको इन्साइडर ट्रेडिङमा तपाईँको चाहिँ पहुँच उनीहरूको हुन्छ, टेक्नोलोजीमा उनीहरूको पहुँच हुन्छ, राज्य नियन्त्रितमा त अलिकति कम हुन्छ नि त प्राइभेट, अहिले यसै राज्य नियन्त्रितमा पनि कसै कसैको छ भन्ने सुनिन्छ भने तपाईँको त्यो त पूर्णतः तपाईँको राज्यभन्दा नियन्त्रण बाहिर भयो नि त, होइन?
ट्रेडिङ हुनसक्छ सुनिन्छ भने यो आशंका हो कि दाबी हो?
हजुर
आशंका हो कि दाबी हो? यो चाहिँ
यो होइन, तपाईँको जुन किसिमको चलखेल भइरहेको छ यसैको लागि भनेर र यसले सरकारै पल्टायो भनिसकेपछि त यसलाई त्यो मैले भनेको छैन नि त, मैले भनेको छैन नि त, त्यो दिनुपर्ने मान्छेले त्यति बेला बोर्डको अध्यक्ष नियुक्त गर्नुपर्ने मान्छे मन्त्रीले भनेको कुरा हो, मैले कसरी आशंका भन्ने?
दाबीकै रूपमा पनि लिन सकियो भन्ने तपाईँको बुझाइ। अब सरकार अगाडि बढिसकेको छ, अब के गर्ने?
हजुर होइन, हाम्रो हातमा केही छैन, हामीले हेर्ने र त्यसका दुष्परिणामहरूलाई भोग्ने, किनकि सरकार त हामीले बनाएको हो नि,
अब हाम्रो हातमा के छ? हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो न्युजको बिचमा थोरै विश्लेषण राखिदिनु भयो, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।
होइन? हस्, thank you, हस्, thank you, thank you so much.